नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अमेरिकी राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प पुनः उदय भएसँगै विश्व परिवेशमै एक ढङ्गको हलचल सृजना भएको छ। युएसएड अन्तर्गतको रकम 90 दिनका लागि रोक्ने र विभिन्न अनुदानका रकमहरू कटौती गर्ने सम्झौता गरेसँगै, अर्थात् त्यो नीति अख्तियार गरेसँगै नेपालमा पनि यसका बहुकोणिक तर्क, तर्कना र बहसहरू भइरहेका छन्। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको बारेमा दिएको अभिव्यक्तिले स्वाभाविक रूपमा प्रश्न खडा गरेको छ, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू आज कस्ता छन्, विश्व मानचित्रमा नेपालको उपस्थिति कस्तो छ, गरिमा कस्तो छ, नेपालको राजनीति, समाज, अर्थतन्त्र र नेपालको परिचय विश्वमाझ कस्तो छ भन्ने प्रश्नहरू एकपछि अर्को गर्दै उठिरहेका छन्। अहिले नेपाली राजनीति, नेपाली अर्थतन्त्र कस्तो छ र हिँडिरहेको बाटो कस्तो छ र पुग्ने गन्तव्य कस्तो हो, मूलत यिनै प्रश्नको वरिपरि रहेर संवाद गर्नेछौँ राजाराम बर्तौलासँग। उहाँ परराष्ट्र सेवाबाट निवृत्त भएको व्यक्ति हुनुहुन्छ, परराष्ट्र मामिलाका जानकार हुनुहुन्छ, अहिले राजनीतिक विषयका विभिन्न पाटोमा अध्ययन अनुसन्धान गरिरहनु भएको छ, समाजसेवामा पनि जोडिएको सक्रिय व्यक्ति हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले ट्रम्प सरकारले गरेका, अर्थात् अमेरिकी सरकारले गरेका निर्णयपछि नेपालमा पनि बहस छ र नेपालको निम्ति ती निर्णयहरू एकपछि अर्को गर्दै जति निर्णय लिइरहेका छन् ती प्रतिकूल छन् हाम्रा निम्ति भन्ने यहाँ भाष्य निर्माण भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई कुनै पनि डेमोक्रेटिक मुलुकमा इलेक्सन भएर आएको नयाँ सरकारले केही पोलिसी चेन्जेसहरू त अवश्य गर्छ र अमेरिका जस्तो मुलुकले गर्ने पोलिसी चेन्ज चाहिँ ग्लोबल इफेक्टमा पर्न जान्छ। र अहिले जहाँसम्म अमेरिकाले लिएको नीति छ, यो वैदेशिक सहायता रोक्ने नीति, यसले विकासोन्मुख र अल्पविकसित मुलुकहरू नेपाल मात्र होइन, अरूलाई पनि यसले केही न केही असर अवश्य पर्छ। र त्यो एक हिसाबले एउटा के पनि हो भने ती मुलुकहरू जो जसले विकास सहायताहरू लिइरहेका थिए तिनीहरूले विकास सहायताको सही सदुपयोगको लागि दिएको एउटा प्रेसरको रूपमा पनि लिन आवश्यक छ मेरो विचारमा। मलाई के लाग्छ भने युएसएडले त हामीलाई धेरै अगाडिदेखि नै राप्ती दुन विकास कार्यक्रमदेखि गरेको, मलेरिया उन्मूलनमा धेरै मद्दत गर्यो उसले, होइन,
5 जना उसका डक्टरै यहाँ ज्यान गुमाउने अवस्था आयो।
गएको छ। उसले चाहिँ स्वास्थ्य सेवामा पनि ठुलो कन्ट्रिब्युसन गरेको छ, यता एडुकेसनमा पनि ठुलो कन्ट्रिब्युसन गरेको छ। नेपालको विकास प्रयासमा युएसएडको भिजिबल कन्ट्रिब्युसन देखिन्छ है। यद्यपि हामीले एउटा के चाहिँ गरेको छैन हाम्रो सरकारले भने युएसएडबाट भएको कन्ट्रिब्युसनबाट जिडिपीमा कति कन्ट्रिब्युसन भएको रहेछ त, अथवा यसको इफेक्ट कुन लेभलमा कुन तहमा पर्छ भनेर चाहिँ अध्ययन गरे अहिले देखिँदैन। एक तह यसको विरोध गर्नेहरूले के भनिरहेका छन् भने अब त्यो युएसएडको तलब खानेहरूले, ठुलो तलब खानेहरूलाई अहिले मर्का परेको छ, केही छैन भने जस्तो रूपमा लिइरहेको अवस्था छ। हुन त हो यसबाट सिर्जित केही प्रोजेक्टहरूमा ठिकै छ, अलिअलि त्यसबाट लाभान्वितहरूलाई असर परेको होला, तर मूलभूत रूपमा यो युएसएडको पैसा नआउँदाखेरि सामाजिक अवस्थामा चाहिँ सामाजिक प्रोजेक्टहरूमा केही न केही असर पर्छ। तात्विक असर भिजिबल त्यस्तो नदेखिएला होइन, तर लङ टर्ममा यसको केही न केही असर पर्छ।
जसरी यो नेपालमा युएसएडको अनुदानलाई लिएर प्रश्न छ र नेपाल दक्षिण एसियामा अमेरिकाबाट अनुदान प्राप्त गर्ने दोस्रो राष्ट्र रहेछ र नेपालमा उसले ठुलो रकम अनुदानको रूपमा प्रदान गर्दै आइरहेको छ। त्यसबाट शिक्षा, स्वास्थ्य, यो लैङ्गिकतासँग जोडिएका विषय, खोपसँग जोडिएका विषय, तमाम विषय स्वाभाविक रूपमा छन्। यद्यपि यही समयमा फेरि नेपालमा विदेशी अनुदान कति सान्दर्भिक, कति उपयोगी, यसको परिणाम कति भन्ने बहस चलिरहँदा यो अमेरिकी सरकार र नेपाल सरकारको अर्थ मन्त्रालय बीच भएको सम्झौतामा अनुदानको रकमलाई प्रतिशतमा लगेर हेऱ्यो भने 10% मात्र सरकारसँग कारोबार हुने, बाँकी 90% एनजिओ मार्फत हुने कुरालाई निकै ठुलो प्रश्नका रूपमा लिइएको छ। 100वटा बाख्रा बाँडेर करोडौँ रुपियाँको बिल बनाएको कुरालाई पनि त्यत्तिकै चासोका साथ लिइएको छ। सँगसँगै धर्मान्तरण र नेपालको नास्तिकता फैलाउनको निम्ति नेपालमा धर्मप्रति अनुदारको भावना ल्याउनको निम्ति, त्यसै गरी धर्मान्तरण गर्नको निम्ति, रैथाने भाषा, सभ्यता र संस्कृतिमाथि आक्रमण गर्नको निम्ति यो देशका बौद्धिक भनिएका व्यक्तिहरूलाई प्रयोग गरियो भन्ने जुन खाले बहस छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसको दुईटा पाटो छ। एउटा पाटो केही कुरा त त्यसमा सान्दर्भिकता छ होइन, किनभने यो अनुदानमा दिने सहयोगहरू चाहिँ मुलुकको एक हिसाबले परराष्ट्र नीतिसँग पनि जोडिएको हुन्छ। दाताले दिँदाखेरि कुन उद्देश्यले दिएको हुन्छ, एउटा अगाडि देखिने हुन्छ भने अर्को एउटा चाहिँ हिडन एजेन्डा पनि हुन्छ उसको होइन, दिएको छ त्यहाँको चाहिँ विकासै, भौतिक विकासै होस् भनेर एउटा हिसाबले दिएको हुन्छ नि, अर्को त्यहाँको आध्यात्मिक विकास, मानवीय विकास, अनेक थरी चाहिँ हेरेको हुन्छ, अनेक थरी एजेन्डाहरू हुन्छन् होइन। त्यस्तै अब त्यो छैन नै भनेर भन्न त सकिँदैन, किनभने त्यो अनुदानमा आएको रकमबाट सञ्चालित धेरै जस्ता प्रोजेक्टहरूमा अलिकति पोलिटिकल्ली इन्भल्भ व्यक्तिहरू पनि लागेको यस्तो देखिन्छ होइन, ठुल्ठुलो मान्छेहरू पनि त्यतातिर लागेको देखिन्छ, पालित पोषित होलान् होइन, छैन नै भन्न सकिँदैन। हाम्रो समाजमा त्यो अहिले देखिँदै पनि आएको छ। त्यसको लागि चाहिँ हाम्रो सरकार चाहिँ बढी एसर्टिभ हुनुपर्छ, हेर्नुपर्छ। पहिला त्यो अनुदान लिने कि नलिने, त्यसको इन्टेरियर मोटिभ के हो भन्ने कुरा थाहा पाउने होइन। थाहा पाइसकेपछि लिने हो भनेदेखि कुन सेक्टरमा लिने, कसरी लिने, मोडालिटी।
तपाईँ आफै पनि सरकारी सेवामा आबद्ध भएको व्यक्ति हो। अहिले नेपाललाई के भनिन्छ भने 60-40 को सरकार भनिन्छ। त्यो भनेको के हो त भन्दा 60% को बजेटको समानान्तर सरकार, त्यो बजेटको आकारको समानान्तर सरकार एनजिओले चलाइरहेको छ। 40% को बजेटको समानान्तर सरकार नेपाल सरकारको छ र नेपाल सरकार सधैँ अर्को समानान्तर सरकार एनजिओ सरकारको छायामा बसेर काम गर्छ भन्ने जुन प्रश्न छ नि, यसलाई चाहिँ कसरी हेर्ने हो?
तपाईँले यसरी सोध्नुभयो, यसलाई अझ कसरी भने यसरी भन्न सकिन्थ्यो होला। कसरी भने नेपाल सरकारले लिने पोलिसी डिसिजनहरूमा एनजिओ आइएनजिओहरूको कतिको प्रभाव पर्छ हेर्नुहोस् है।
त्यो त स्वाभाविक रूपमा छ।
40-60 तपाईँले भनिरहँदाखेरि प्रभाव पर्ने जस्तो देखियो होला होइन।
ती बिलहरू कति ड्राफ्ट कहाँबाट भएर आइपुगेका छन् मन्त्रालयसम्म, त्यो कुरा पनि सायद धेरै छलफल गरिरहनै नपर्ला।
त्यो हामीले देखिरहेछौँ, हामीले देखिरहेछौँ कि चाहिँ त्यो आइएनजिओहरूले चाहिँ बाहिर बाहिर चाहिँ कमिटी बनाएर चाहिँ बिल ड्राफ्टहरू गर्ने काम गरिरहेको हामीले देखिरहेको छौँ होइन। त्यस्तो खासमा चाहिँ त्यस्तो हुन हुँदैन थियो है। अब यसमा के चाहिँ भनौँ भने विकासशील मुलुकहरूको सबैको यो सङ्क्रामक रोग जस्तै छ, सबै यहाँ मात्र होइन जहाँ पनि हो। विकसित मुलुकहरूले यस्तो आफ्नो एजेन्डा लागू गर्छ, तर त्यसमा हामीले चाहिँ हामी सिलेक्टिभ हुनुपर्छ। हामी सिलेक्टिभ हुन नसक्नुको कारण के भन्दा त्यो हाम्रो पोलिटिक्स अलिकति स्ट्रङ, अलि ग्राउन्डेड नभएको कारणले गर्दाखेरि हो होइन। अन्यथा होइन हाम्रो काम हामी नै गर्छौँ, हाम्रो पोलिसी हामी नै बनाउँछौँ भन्न सक्नु पर्थ्यो। अब यहाँनिर म एउटा के चाहिँ जोड्छु तपाईँलाई भने नेपाल जस्तो मुलुकले हामी चाहिँ अब ग्रेजुएट हुँदैछौँ नि, अब उसमा विकासशील मुलुकतर्फ जाँदैछौँ नि, हामीले चाहिँ अब यो अनुदानमा धेरै आधारित भएर काम गर्नु हामीलाई ठिक हुँदैन। अनुदान लिनु भने एउटा दाताले दिएको फोकटको पैसा लिनु हो। त्यसको एक दुई तिनवटा ड्रब्याक्सहरू छ। एउटा त्यो अनुदानले चाहिँ भ्रष्टाचार मौलाउँछ होइन, अनुदानमा आएको पैसा विभिन्न किसिमले मिसयुजहरू हुने सम्भावना बढिरहन्छ। अर्को चाहिँ त्यो अनुदान थाप्ने नै बानी बसिसकेपछि मान्छे परावलम्बी हुन्छ, स्वावलम्बन हुनुतर्फ बढी चाहिँ हुँदैन। त्यस कारण अब अहिले विश्वमा पनि विकसित मुलुकहरूले यसै पनि अनुदान रकम नदिने पोलिसीहरू बिस्तारै आइरहेछ होइन।
सर, यो कुरा त ठिक छ, जस्तो यसको पछाडि पनि एउटा अर्को उनीहरूले भनेको मर्म छ कि अल्पविकसित राष्ट्रहरूमा चरम भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार छ, राज्य स्तरलाई विश्वास गर्न सक्ने अवस्था छैन, त्यस कारणले गर्दाखेरि पनि एजेन्ट मार्फत काम गर्नुपर्छ भन्ने उनीहरूको अवधारणा एउटा छ।
छैन।
मैले त्यसलाई नजरअन्दाज गरेको छैन। यद्यपि यो तहको नेपालमा अनुदानको रकमको मिसयुज भइरहेको छ, गलत प्रयोग भइरहेको छ, दुरुपयोग भइरहेको छ भन्ने कुरा त अमेरिकामा डोनाल्ड ट्रम्प नेतृत्वको सरकार आएर उदाङ्गो पारिदिइसके पछाडि बल्ल यहाँ भाँडभैलो हुने परिस्थिति किन बन्यो त? यो देशमा त यति धेरै नेता थिए, तपाईँहरू जस्ता कर्मचारी हुनुहुन्थ्यो, हामी जस्ता पत्रकारहरू पनि थियौँ होला, अरू जस्ता जिब्रो फड्केका र असाध्यै संसारका विद्वान ठान्ने, आफूलाई चाहिँ तपाईँको विद्वान ठान्ने व्यक्तिहरू पनि थिए होला। तर पनि यी सबै कुराहरू यो अन्डरग्राउन्ड चाहिँ किन राखिएको थियो त? किन लुकाइएको थियो त?
अनि यस्तो तिम्रो मुलुकमा भ्रष्टाचार छ भनेर अरूले भन्न पर्दैन थियो, हामी आफैले पनि जानकार छौँ यो विषयमा है।
मेरो प्रश्नै त्यही हो, त्यो हामीले किन भनेनौ त?
तर हामीले भ्रष्टाचारको यत्रो जालोहरू, यत्रो काण्डै काण्डहरू देख्दाखेरि पनि भ्रष्टाचार उन्मूलन गर्ने अथवा नियन्त्रण गर्नेतर्फ हामीले काम किन गर्न सकेनौँ? त्यो भनेको मूलभूत कुरा हो राजनीतिक अस्थिरता। जब राजनीतिक अस्थिरता हुन्छ
यता नेपाल सरकारका भ्रष्टाचारीलाई आइएनजिओ भ्रष्टाचारीले औँला देखाउने, उता आइएनजिओ भ्रष्टाचारीले यता नेपाल सरकारका भ्रष्टाचारीलाई औँला देखाउने, तर कतै पनि काम नहुने।
देखाउने एकदमै
जनता सधैँ पिल्सेको पिल्सी, भ्रममा बाँचेको बाँची भनी यताको औँला यता, यताको औँला यता देखाउनेबाट यो अन्यायपूर्ण परिस्थितिमा नेपाली समाजलाई किन राख्या त?
एक्ज्याक्टली हेर्नुहोस्, हाम्रो समाज कस्तो छ भने हामी एकदमै अलि जागरुक छैनौँ कि हामी। म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। नारायणगढबाट बुटवलको सडक आज कति वर्ष भयो त्यहाँको मान्छेले धुलो खाएर बसेको, अनुदान पनि छ, ऋण पनि छ, सारा कुरो बोकेको छ, त्यहाँ भ्रष्टाचार छ, त्यहाँ यो छ त्यो छ, हामी सबै भन्छौँ, बन्दैन, हामी आन्दोलन गर्दैनौँ, हामी दबाब दिँदैनौँ, जडमा पनि जान खोज्दैनौँ।
त्यसको जडमा पनि जान्नौ किन भन्ने।
त्यति मात्र कुरा होइन, कैयौँ भ्रष्टाचारको केसहरू आउँछ, इम्प्युनिटी भन्छ होइन, आफ्नो मान्छेलाई बचाउने, अर्कालाई सकेसम्म कानुनको घेरामा ल्याउने।
अझ यसमा मैले एउटा प्रसङ्ग थपेँ, जस्तो इथियोपिया र भुटान यी दुईटा देशले हाइड्रो पावरमा इन्भेस्ट गर्दा करिब 800-1000 रुपियाँ पर युनिटमा इलेक्ट्रिसिटी उत्पादन गरिरहेका छन्।
हो हो हो
तर हामी कहाँ यतातर्फ हामी यति दङ्ग के कुरामा परिरहेका छौँ भने विदेशी अनुदानको केही हिस्सा हामीलाई छ नि भनिराखेका छौँ। तर त्यो प्रक्रियाका कारणले गर्दा, संरचनाका कारणले गर्दा, प्रोसेसका कारणले गर्दा हामी कहाँ 2000 भन्दा माथिल्लो रेटसम्म पर युनिटमा उत्पादन गर्ने ठाउँसम्म हामी पुग्यौँ भने यस्तो अन्यायपूर्ण अवस्थामा नेपाली जनतालाई राखेर हामीले विकास गर्दैछौँ भनेर किन भनिरहेका छौँ?
एकदमै हाम्रो विकासको मोडेलमा काहीँ न काहीँ त्यो ऊ छ, डिफेक्ट छ, काहीँ न काहीँ डिफेक्ट छ। त्यो विकासको मोडेल अवधारणामा नै हामीले परिवर्तन ल्याउन आवश्यक छ। यही कुरा भनौँ न तपाईँ, प्रोजेक्ट डिले हुन्छ, हामी बोल्दैनौँ। मेलम्चीको पानी कति वर्षदेखि त्यहाँ त्यतिकै बसिरहेको छ, हामी बोल्दैनौँ। एउटा हाइड्रो पावर चाहिँ टाइमली बन्यो भने एउटा प्रोजेक्ट कस्टमा बन्छ, त्यो प्रोजेक्ट कस्ट डबल ट्रिपल हुँदाखेरि पनि हामीलाई सरोकार छैन, भने भन्छ, नभने भन्दैन। भनिसकेपछि त्यसमा दुइटै कुरा छ, एउटा बेनिफिसियरी जो छ ऊ बढी राम्रो आनन्द मानिरहेछ।
सर, यो देशको राजनीति चाहिँ कस्तो हो, कसका लागि गरेको हो खास? यो डेमोक्रेटिक सोसाइटी भनिरहेका छौँ, उदारवाद भनिरहेका छौँ, समाजवाद भनिरहेका छौँ, हामीले मौलिक ढङ्गको हाम्रो प्रजातान्त्रिक व्यवस्था भनेर भनिरहेका छौँ भने यहाँ नागरिकले लोकतन्त्र वास्तवमै आएको अनुभूति त 4 वर्ष 364 दिन अनुभूति गर्दैन, एक दिन 5 वर्षमा एक दिन भोट हाल्ने दिन मात्रै किन गरिरहेको अवस्था छ?
हो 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 एक्ज्याक्ट तपाईँ ठिक ठाउँमा आउनुभयो। नेपालको राजनीति के फिलोसफिकल बेस छ, आइडियोलोजिकल बेस छ? छैन। नेपालको राजनीति इन्ट्रेस्ट बेस छ, पार्टी इन्ट्रेस्ट, व्यक्ति इन्ट्रेस्ट बेस छ, हो कि? हेर्नुहोस् यहाँ किन अलायन्सेसहरू बन्छ र किन अलायन्सेसहरू भत्किन्छ हामीले देखिरहेछौँ। कसैको इन्ट्रेस्टमा बन्छ, कसैको इन्ट्रेस्टमा भत्किन्छ, होइन?
भत्किन्छ। अमुक व्यापारीको घरमा राति 12 बजे
अनि मुलुकको जनताको लागि सोच्ने कसले, जनताको लागि गर्ने कसले? पोलिटिकल आइडियोलोजिकल बेस छ। यहाँ चाहिँ संविधानको प्रियाम्बलमा लेखेको छ नि, हामी इगालिटेरियन सोसाइटीको निर्माण गर्छौँ, समाजवाद उन्मुख छौँ। यो तरिकाले समाजवाद उन्मुख हुन्छ? के के गरेर समाजवाद उन्मुख हुने हो? कुन फिलोसफिकल बेसमा बसेर, कि भ्रष्टाचारको बेसमा बसेर, अथवा चाहिँ डेलिभरी पिपुललाई डेलिभरी नदिएर
संविधानका भावना विरुद्ध कानुन छन् यहाँ।
संविधानको भावना विरुद्ध गएर हामीले चाहिँ स्ट्रक्चरल डिफिसियन्सी छ हामीसँग। हेर्नुहोस्, स्ट्रक्चरल डिफिसियन्सी भनेको के भने संविधान बनाएको छौँ, आज दुई दुईवटा चुनाव भइसक्यो, चाहिँ प्रोभिन्सले काम गर्न सकिरहेको छैन। बजेट हेर्नुहुन्छ, प्रोभिन्सलाई चक्रवृद्धि बजेट छ।
अझ अमेरिकी सरकारले सङ्घीयताको निम्ति छुट्याइदिएको रकम अब बन्द गर्ने घोषणा गरिसके पछाडि त, काट्ने निर्णय गरिसके पछाडि त नेपालमा अब सङ्घीयताको भविष्य के हो भन्ने कुरा त झन् मुखरित रूपमा आयो।
नेपालमा अहिले यही हेर्नुहोस्, अहिले संविधान परिवर्तन गर्ने, चेन्ज संविधान चाहिँ यो बनाउने, के अरे संविधान संशोधन गर्ने भनेर अहिले जुन लागिरहेछ नि, यसको मूलभूत कारण के हो? अब मुलुक सञ्चालन गर्न अति आवश्यक भइसक्यो। हेर्नुहोस्, एउटा डाटा, सामान्य डाटा लिनुहोस्, 26 खर्ब नेपालीको ऋण छ हो कि अहिले? नेपालको बजेटको जिडिपीको कति पर्सेन्ट? 50% नेपालले सस्टेन गर्न सक्दैन। हुन त कुनै मुलुकको 80% अफ जिडिपी पनि चाहिँ ऋण सस्टेन गर्ला उसको सोर्स हुँदा, हामीले सक्दैन, सक्दैन।
तर हाम्रा नीति कार्यक्षमता कस्ता छन् भन्ने कुरा हो नि त।
हामीले त अब हेर्नुहोस्, यो वृद्ध भत्ता अथवा चाहिँ यो पेन्सन दिनलाई पनि भोलि गाह्रो पर्ने अवस्था छ। अनि प्रोभिन्स कसरी धानेर राख्छ? प्रोभिन्स कसरी धानेर राख्ने?
अझ अनुदान दिने राष्ट्रले पनि कटौती गरिदिइसक्यो।
प्रोभिन्स काटिदिन्छ, उसले त काट्छ नि,
अब त्यसो भए भारतीय सहयोग, युरोपेली राष्ट्रहरूको सहयोग, चीनको सहयोग, त्यसै गरी जापानको सहयोग, कोरियाको सहयोगबाट अमेरिकाले खुट्टा उचालिदिइसके पछाडि हाम्रो सङ्घीयता, ऋणमा चलेको सङ्घीयता अरूले धान दिन सक्छन् कि सक्दैनन्?
चल्दैन, सक्दैन। मुलुक विकास गर्न मुलुक धान्नेलाई सेल्फ सस्टेन हुनुपर्छ। सेल्फ सस्टेन छ नि, तपाईँ 30% सेभिङले हुँदैन। तपाईँ 30% डेभलपमेन्ट बजेट 30% पनि खर्च नगर्ने,
भनेको नेपालमा अब यो प्रकारको यो ढाँचाको सङ्घीयताले एजुकेसन गर्न सक्ने र अगाडि बढ्न सक्ने सम्भावना देख्नुहुन्न,
काम गर्दैन। लिङ्गरिङ गरेर चलाउला, यसै गरी जाला। अब चाहिँ अब यहाँको पोलिटिक्स कस्तो छ भन्दा कि त आइदर नेपाली काङ्ग्रेस डोमिनेटेड पोलिटिक्स कि त नेकपा एमाले डोमिनेटेड पोलिटिक्स छ। जनता पनि divided in political ideological lines होइन, त्यस्तो छ। अब त्यस्तो भइसकेपछि तपाईँ परिवर्तनको लागि जनताको लागि अनबायस सोच्ने कोही पनि छैन, चल्दैन। लिङ्गरिङ गरेर त चलाउला केही समय, फेरि अर्को चाहिँ हङ पार्लियामेन्ट आउला, चुनाव गर्लान् होइन। तर यो हामी विकसित हौँला, मेरो लाइफ टाइममा म चाहिँ अलिकति मेरो अलिकति बेटर स्ट्यान्डर्ड अफ लिभिङ म बसौँला भनेर त मैले नसोच्दै नै हुन्छ।
त्यो सम्भव छैन एट the time.
सम्भव एट the time being 15-20 वर्षको लागि चाहिँ सम्भव छैन। अब आफ्टर 50 इयर्स अब कुनै त्यस्तो चाहिँ मसिया निक्लेछ र गरेछ भने बेग्लै कुरो हो। यो गिभन अहिलेको लिडरसिप र अहिलेको सिस्टमले चाहिँ त्यो सम्भव देखिँदैन।
अर्को यो एमसिसी त यति धेरै नेपालमा विरोध भयो, राष्ट्रवाद र राष्ट्रविरोधीका टीका लागे विभिन्न व्यक्तिका नाममा, दलका नाममा। यद्यपि त्यही सत्तामा भएको दलले भित्र संयुक्त सदनबाट एउटा खोल ओढाएर संविधानलाई पास गराउने काम गर्ने, अर्कोतर्फ बाहिर सडकमा आम जनताका छोराछोरीको टाउको फुटाउने परिस्थिति बनाउने, त्यस्तो रस्साकसीबाट एमसिसी हामीले संयुक्त सदनले अनुमोदन गरेर कार्यान्वयनमा लयौँ। तर आजको दिनमा आइपुग्दा त अमेरिकी सरकारले, डोनाल्ड ट्रम्प नेतृत्वको सरकारले एमसिसीको प्रोजेक्टलाई पनि रोक्का गरिदियो। यसलाई चाहिँ कसरी हेर्ने हो? अझ त्यति मात्र भनेन उनले, नेपालीलाई त फ्रड भने।
त्यो चाहिँ त्यो 19 मिलियन र त्यो अर्को 20 मिलियनको विषयलाई युएसएडको पैसालाई लिएर फ्रड भने हो होइन। त्यो 20 यो 50 500 मिलियनको एमसिसीलाई लिएर भनेको होइन। त्यो चाहिँ अब त्यो उसमा के अरे अनुदानमा आएको पैसामा केही हदसम्म दुरुपयोगको धेरै हदसम्म भएको हो, त्यसमा चित्त दुखाउनु पर्ने आवश्यक पनि छैन। हाम्रो अनुहार उसले देखाइदियो है, अब त्यो त्यति हो। एमसिसीको विषयमा चाहिँ अब हामीले त्यत्रै धेरै ठुलो युज एन्ड क्राइज गर्नुपर्ने आवश्यक पनि थिएन। अब यो अलिकति बायसनेस हाम्रो जियो पोलिटिकल सिचुएसन र चाहिँ डोमेस्टिक पोलिटिकल उसले गर्दाखेरि अलिक बायस भएर अलिक धेरै नै सडकमा तताउने कामहरू गरेका हुन्, त्यत्रो आवश्यकता थिएन होइन। एमसिसी एउटा चाहिँ सहयोग राशि दिने पैसा।
अब एमसिसी नेपालमा एमसिसीको भविष्य के हो?
नेपालमा एमसिसीको भविष्य अब
त्यसमा त हाम्रो पैसा पनि खर्च भइसकेको छ।
खर्च अब भइसकेको छ भने हाम्रो 190 मिलियन होइन, हामीले खर्च भइसकेको छ भने त्यसलाई त गर्नै पऱ्यो। त्यो देशको लागि आवश्यक प्रोजेक्ट हो, त्यो हाई टेन्सन लाइन पनि हो, सडक पनि हो।
यो प्रोजेक्ट हामी फिर्ता ल्याउन सक्छौँ?
उसले नदिए पनि हामीले कुनै न कुनै रूपमा यो प्रोजेक्ट चाहिँ गर्नुपर्छ। तर उसले मेरो विचारमा लाग्छ अलिकति कन्सियस माइन्डले सोच्यो भनेदेखि त्यति अमेरिकन एडमिनिस्ट्रेसन त्यति साह्रो नेपालीप्रति बायस पनि छैन होला। एमसिसीको पैसा डेभलपमेन्ट एजेन्ट त्यो पनि एउटा विशेष प्रोजेक्टै इस्टाब्लिस भएर गरे हुनाले र दुरुपयोग हुने सम्भावना पनि कम भएको हुनाले यो टाइमले सक्नु पनि पर्ने भएको हुनाले यो रिभ्यू पिरियडमा हेर्ला उसले 90 डेज, तर उसले रिलिज गर्नुपर्छ, गर्ला, मेरो अन्तरात्माले भन्छ है। तर गरेन भने के गर्ने भन्दा
अब यसलाई यसरी हेरौँ न, जस्तो हिजोको दिनमा नेपालीको परिचय त्यो कति थियो मलाई थाहा छैन है, तर भाष्य के थियो भने यो नेपाली सिरुचाली, त्यो एउटा गर्वको गाथा थियो, एउटा स्वाभिमानको गाथा थियो।
थियो।
र अझ अर्को कुरा हेऱ्यो भने पनि तपाईँको पुस्ताले देखे पनि मेरो पुस्ताले त्यो भिडियोमा देखेको पुरानो आर्काइभ, बेलायतका राजा राजकुमारीहरू नेपालमा भ्रमण आएका र नेपालको भ्रमण पनि त्यसै गरी त्यही ढङ्गको स्वागतबाट बेलायतमा अमेरिकामा भइरहेका परिदृश्य देखिन्छ।
हजुर हो हो हो।
आज त्यो सिरुचाली भन्ने त्यो स्वाभिमानको गाथा बोक्ने नेपाल आज कुनै एउटा देशले फड भन्दा पनि चुप्प लाएर बस्नुपर्ने अवस्थामा चाहिँ किन पुगेको छ?
त्यसको कारण हामीहरूको असफलता हो है। तपाईँलाई यति भन्दै गर्दाखेरि म के भन्नु, नेपालको परराष्ट्र नीति छ नि, दुई ढुङ्गा बिचको तरुल। नेपालको हिस्टोरिकल्ली तपाईँ हेर्दै आउनुभयो भने अहिलेसम्म आउँदाखेरि यसलाई
त्यो त पृथ्वीनारायण शाहको व्याख्या हो, यिनीहरूले त कहाँ प्रयोग गरिदिएका छन् र?
होइन, सफलतापूर्वक त्यसलाई त्यसमा टेकेर अहिलेसम्म नेपाली शासकहरूले सञ्चालन गर्दै आएको आधारलाई हेर्दा अहिले केही हदसम्म सफलतापूर्वक सञ्चालन गरे देखिन्छ। हेर्नुहोस् है, नेपालको नत्र सार्वभौमिकता, नेपालको अखण्डता यो जोगाएर राख्न पनि कठिन पर्ने मुलुक हो है। तर अब यहाँसम्म चाहिँ जोगाएर ल्याइदिएका छन् हाम्रा पुर्खाहरूले। अब यहाँबाट हामीले लानुपर्ने, अझ शिर उचालेर लानुपर्ने अवस्थामा चाहिँ हामीहरू अलिकति आफ्नै कर्मकाण्डले गर्दाखेरि त्यसमा कमजोरीहरू आएको देखिन्छ। अन्तर्राष्ट्रिय जगतमा ग्लोबल पोजिसनमा हाम्रो कुराहरू नसुन्ने अवस्था आएको देखिन्छ, हाम्रो क्रेडिबिलिटी घट्दै गएको देखिन्छ। त्यो हुनुको कारण चाहिँ हाम्रो नेताहरूको पर्फर्मेन्स है, सानो कुरा गर्ने, छोटो कुरा गर्ने।
अझै यसलाई इलाबोरेट गरेर हेरौँ।
हजुर।
केही दिन अगाडि मात्र समथिङ लम्सालको मृत्यु भयो, नेपाली छात्रा विद्यार्थी उडिसामा, भारतको। त्यहाँका विश्वविद्यालय कर्मचारी अथवा प्राध्यापकले नेपाली विद्यार्थीमाथि त्यो तुच्छ बोली तपाईँले सुनिहाल्नुभयो, होस्टेलबाट निकालेका परिदृश्य तपाईँले देख्नुभयो। न नेपाल सरकार बोल्छ, न भारत सरकार बोल्न सक्छ, न जवाफ दिन सक्छ। अर्को कुरा, केही समय अगाडि अमेरिकामा त्यस्तै थियो नेपाली विद्यार्थीको हालत, केही समय अगाडि बङ्गलादेशमा त्यस्तै थियो, मिडल इस्टमा त्यस्तै थियो। अझ अहिले भारतले पनि नेपाललाई खास चासोका साथ कुनै ठाउँमा प्राथमिकता दिएको जस्तो देखिन्न, चीनले पनि हामीलाई त्यति सिरियसली हेरिरहे जस्तो देखिन्न। अर्को कुरा, अमेरिकाले हामीलाई आजको दिनमा कुन आँखाबाट हेर्छ यो प्रश्न देखिन्छ भने विश्व मानचित्रमा हाम्रो यो दरिद्रताको परिचय किन, कहिलेसम्म?
यस्तो छ हेर्नुहोस्, नेपाल एज सच, नेपालको जियोपोलिटिकल सिचुएसन यसको हेर्दाखेरि चिनले, भारतले, अमेरिकाले नेपाललाई महत्त्व नदिने भन्ने होइन, यसलाई दिइराखेकै छ। त्यसरी डाइरेक्ट त्यस्तो दिएको मैले दिएँ भनेर त कसैले भन्दैन, तर अब डिलिङ्स, डिप्लोमेटिक डिलिङ्सहरूमा त्यो देखिन्छ, महत्त्व दिए नदिएको भन्ने छैन होइन।
तर नेपाली नागरिकप्रति नेपाली नेतामाथि गर्ने व्यवहार हेर्नुहोस् त,
तर अब यस्तो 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 यो कुरो के छ भने हामीले हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान, हाम्रो सरकारले, हामी नेपाली आफैले पनि उठान गर्नुपर्छ होइन। अब प्रत्येक कुरामा, सानो सानो कुरामा नि सरकार बोलिरहन त्यति राम्रो हुँदैन। अहिलेकै यो स्टुडेन्टको केसमा पनि अब हाम्रो कूटनीतिक नियोगले उहीँबाट पनि काम गरिराखेको छ, नगरे भन्ने होइन, तर हाम्रो प्रधानमन्त्रीले बोल्नुपर्ने अवस्था आयो होइन। अब त्यो अवस्था चाहिँ नआइदिएको भए अझै राम्रो हुन्थ्यो, हुन सकेन। अब हाम्रो कमजोरीहरू पनि छ, हाम्रो हजारौँ हजार विद्यार्थीहरू त्यसरी त्यहाँ गएर पढ्नुपर्ने अवस्था रहेछ। यहीँ हामीले चाहिँ इन्स्टिट्युसन डेभलपमेन्ट गर्न सकेका छैनौँ। हाम्रो आफू सेल्फ सस्टेन हुन सक्नु पऱ्यो, अनि अर्काले भन्यो भन्दा पनि हामी आफ्नो इज्जत प्रेस्टिज बढाउनेतर्फ हामी लाग्नु पऱ्यो।
समस्या कहाँ हो कि यो आज नेपाल कति समस्या छ भन्ने कुरा त विज्ञ लिएर सोधिरहनै पर्दैन। नेपाली जनता यति भोक्तभोगी छन् कि यो राजेन्द्र लिङ्गदेनको शब्दलाई सापट्टि लिने हो भने पनि नेता आयो भने चोर आयो भन्छन् भन्ने कुरा आजको दिनमा त्यतिलाई मात्र होइन, पत्रकारलाई बिचौलिया भन्छन्, वकिललाई बिचौलिया भन्छन्, राजनीतिज्ञलाई दलाल भन्छन्, प्राध्यापकलाई दलाल भन्छन्, सरकारी कर्मचारीलाई ठग भन्छन्।
भन्छ भन्छ भन्छ।
त्यस्तो भाष्य छ। यद्यपि कतिपय त राम्रा पनि होलान्, तर आम जनताका नजरमा त जति ठुलो पद त्यति धेरै बदमास देखिरहेका छन् भने अब कुनै पनि विज्ञ खोजेर सम्भवतः नेपालमा के हो समस्या भनिरहनु पर्दैन, तर समाधान कसरी त?
यस्तो छ, तपाईँले खोजेको समाधान डेमोक्रेसी हो है। यो कुरो समाजमा छ भनिरहेछन्, तपाईँले नै भन्नुभयो, मैले त्यसलाई दोहोऱ्याउन आवश्यक परेन। त्यो किन हुन्छ भनेर भन्दा जब तपाईँको सोसाइटी ओपन हुन्छ, जब तपाईँको सोसाइटी लिबरल हुन्छ, यी सबै कुराहरू छताछुल्ल मार्केटमा आउँछ, देखिन्छ, कसले के खाइरहेछ, को कहाँ गइरहेछ भनेको देखिन्छ है। तर त्यसको एउटा एउटा आधार हुन्छ, त्यो देखिन्छ र त्यो अलिकति नेगेटिभ पारामा बढी जानु पऱ्यो भनेदेखि चाहिँ त्यसलाई हामीले हाम्रो सचेत वर्गले चाहिँ सोचेर कसरी ट्र्याकमा ल्याउने भनेर सोच्नुपर्छ। यदि हाम्रो यो अवस्था गए गुज्रिँदै जान थाल्यो धेरै भने यसलाई कन्ट्रोल गर्नलाई हामीको कमजोरी खोज्नुपर्छ। त्यो कमजोरी खोज्दाखेरि कहाँ खोज्ने अनि करेक्टिभ मेजर्सहरू कहाँ खोज्ने भन्दा डेमोक्रेसीलाई अझ स्ट्रेन्थेन गरेर नै खोज्ने हो। डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने भने के हो भने इम्प्युनिटी होइन। डेमोक्रेसी भने चाहिँ जथाभावी म मेरो गाडी जसरी पनि म चलाउँछु, सडकमा यता र उति जता गरेर ठोकाएर लिएर हिँड्छु होइन। डेमोक्रेसी भने रुल बेस्ड हुन्छ। यदि रुल बेस्ड भएर चाहिँ हिँड्न हामी सक्यौँ, हामी आफै सक्यौँ भने प्रोफेसर प्रोफेसर हुन्छ, आफ्नो आफ्नो ड्युटीप्रति जवाफदेही हुन्छ, पत्रकार पत्रकार आफ्नो ड्युटीप्रति जवाफदेही हुन्छ र म मेरो ड्युटीप्रति जवाफदेही हुन्छु, तब हाम्रो इमेज हाई हुन्छ। होइन भनेदेखि पत्रकार पनि अर्काबाट पैसा लिएर खाने, पत्रकारिता गर्ने, प्रोफेसर चाहिँ इन्टरनेसनल एजेन्सीले दिएको चाहिँ प्रोजेक्ट बोकेर हिँड्ने, होइन, नेताको चाकडी गर्ने, अनि नेताले चाहिँ पैसा लिएर चाहिँ कमिसनहरूमा चाहिँ नियुक्ति गर्ने हुन थाल्यो भने के हुन्छ, हामी आफै नाङ्गिँदै जान्छौँ।
नेताको चाकडी गर्ने।
डेमोक्रेसी किल हुन्छ। त्यो किल भएको अवस्थामा के हुन्छ त, पिपुलले अर्को खोज्नुपर्छ अल्टरनेटिभ्स।
अहिले प्रचण्ड नेतृत्वको सरकारलाई अपदस्थ गरेर केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको नै 7वटा बुँदामा प्रतिबद्धता गरेर हो। त्यो मध्ये मुख्य कुरा भनेको सङ्घीयतामाथि पुनरावलोकन गर्ने, आर्थिक अराजकताको व्यवस्थापन गर्दै जाने, आर्थिक निराशालाई हटाउने, मुलुकभित्र देखिएका विद्यमान निराशाहरूलाई आशामा परिणत गर्ने, अन्ततगत्व यी सबै चिजहरूलाई सम्बोधन गर्नको निम्ति संविधान संशोधन गर्ने भन्ने। संविधान संशोधन गर्नको निम्ति कहाँ गर्ने, के गर्ने भन्ने कुरा खास केही पनि देखिन्न। अर्को कुरा सङ्घीयताको कुरा उठाउने हो भने काङ्ग्रेस एमालेका नेताहरू त भाग्न थालिसके भने यो परिस्थिति के हो सर?
यो एउटा जटिल परिस्थितिमा नेपाल अहिले गइरहेको अवस्था छ है। हेर्नुहोस्, म एउटा तपाईँलाई क्लियर कोट भन्नु, इन्टरनेसनल परिवेश हेऱ्यो भनेदेखि, ग्लोबल सिचुएसन हेऱ्यो भनेदेखि नेपालमा आन्दोलन गर्नुपर्ने अथवा यस्तो कुनै अवस्था देखिँदैन। तर इन्टरनल हाम्रो डोमेस्टिक कन्ट्राडिक्सनहरू, पोलिटिकल कन्ट्राडिक्सन हेऱ्यो भने नेपालमा अब यो कन्स्टिट्युसनले हामीलाई दिइराखेको कन्स्टिट्युसन अपूर्ण भइसक्यो, नपुग्ने भइसक्यो, यसबाट सञ्चालन गर्न गाह्रो हुने भइसक्यो। अब हामीले परिवर्तनलाई अर्को परिवर्तन आवश्यक भइसक्यो। त्यो परिवर्तन भने अब कन्सेन्सस बिल्डअप गरेर हो। अब पुरानो भइरहेको ओल्ड पार्टिजहरूबाट चाहिँ यो चल्दैन, सिस्टम चल्दैन, करप्सन पनि रोकिँदैन है। किन अब करप्सन कसरी रोक्नुहुन्छ, आफै लेभल भएको छ, ठुल्ठुलो नेताहरू नै आफ्नो मान्छेले बचाउनेमा जब लागिरहेको छ भने करप्सन पनि कन्ट्रोल हुँदैन होइन। अनि यो संहिताले काम गर्न सकिरहेको छैन, कतातिर टाल्नुहुन्छ, कति टाल्नुहुन्छ, ऋण खोजेर ल्याएर तपाईँ कति पाल्नुहुन्छ, 800 जनालाई चाहिँ मन्त्रीहरू बनाएर तपाईँ कसरी पाल्नुहुन्छ, सांसद बनाएर कसरी पाल्नुहुन्छ। देश एकदमै अहिले एकदमै गाह्रो अवस्थामा छ। यसमा परिवर्तन नितान्त आवश्यक छ। अहिले यो संविधान संशोधनको लागि जुन यो काङ्ग्रेस र एमाले मिलेर ल्याएको छ, संशोधन अपरिहार्य छ र त्यसमा एड्रेस गर्नुपर्ने एउटा दुईवटा कुरा छ। एउटा सङ्घीयता क्लियरली प्रोभिन्स राख्नै पर्छ भने के छ, बिचको गोलगाँड होइन, लोकल लेभललाई स्ट्रेन्थेन गरे भइहाल्यो नि। अथोरिटी चाहिँ अहिले लोकल लेभलले यति राम्रो काम गरिरहेको छ, यति राम्रो भने धेरै प्रशंसा नि नगरौँ, पिपुलले जे पनि आफ्नो घर त्यहाँ गएर काम गर्न पाइरहेछ नजिकै गएर होइन।
कति स्थानीय सरकारहरूले राम्रो काम गरेका छन्, कतिपय त भ्रष्टाचारका अखडा बनेर बसेका छन्।
कति धेरै कोही भ्रष्टको अखडा भएको छ, अब त्यसलाई त कन्ट्रोल गर्नु पऱ्यो होइन। त्यसकारण अब यो सङ्घीयतामा विचार गर्नुपर्ने कुरा आइसक्यो। अर्को कुरो धर्मनिरपेक्षतामा पनि विचार गर्नुपर्ने कुरो आइसक्यो, हामीले आइसक्यो। अब थर्ड कुरो म तपाईँलाई भनिदिन्छु, अनुदान लिएर आइएनजिओ एनजिओहरूलाई चाहिँ छाडा छोड्ने कि नछोड्ने भन्ने कुरामा सोच्नुपर्ने अवस्था आइसक्यो होइन। त्यसकारण हाम्रो पोलिटिक्स मोर लिबरलाइज डेमोक्रेटिक उसमा जाने कि अहिले भइरहेको घिसीपिटी चलाएर जाने भन्नेबाट एउटा बाटो लिनलाई अब नितान्त आवश्यक भइसक्यो र त्यो धेरै गर्नु हुँदैन। 6, 8, 10 महिना अर्को यो आउने इलेक्सनभन्दा अगाडि गर्न आवश्यक छ, नत्र फेरि अव्यवस्थाको शिकार, हाम्रो इकोनोमिक डाउनटर्न एकदमै तल जाने र चाहिँ जनता एकदमै, जनता त अब खानै लाउनु नपाउने अवस्थामा पुग्यो भनेदेखि त जनता सडकमा आउँछ, त्यो थाम्न नसक्ने अवस्था आउँछ र त्यो चाहिँ त्यो अवस्थामा हामीले राष्ट्रियता थाम्न, अति राष्ट्रवादीहरूलाई राष्ट्रवाद थाम्नलाई गाह्रो पर्न जान्छ है। अहिलेसम्म चाहिँ अति राष्ट्रवादले चाहिँ युवाहरूलाई चाहिँ उयो राखेको छ।
सर अहिलेको अवस्थामा गयो भने हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रा कस्ता छन् भन्ने कुरा अमेरिका, चीन र भारतको सन्दर्भमा हामीले केही बेली विस्तार लगाइसक्यौँ। अर्को कुरा, विदेशी अनुदान रोकिएको अवस्था छ। आजको दिनमा हामीले कसैसँग मसक्क आँटेर ल्याउन सक्ने ऋणको हाम्रो हैसियत छैन। त्यसलाई नाफामा लैजान सक्ने न नीति बनाएका छौँ, न व्यवहार बनाएका छौँ, न दृष्टिकोण बनाएका छौँ, न कसैले पत्याउने अवस्था छ। यद्यपि सिनियर पार्टी, असाध्यै अनुभवी पार्टी, सङ्ख्यामा जनताले ठुलो आकारमा अनुमोदन गरेर बनेको पार्टी मिलेर काङ्ग्रेस र एमाले सरकार बनाएका छन्। यद्यपि बालेन र शाह र रवि लामिछानेसँग भिडेर काङ्ग्रेस र एमाले बसिरहेका छन् भने सोलुसन कहाँ हो त? कसले ल्याउने हो त?
यो रविन्द्र के अरे अब यो लामिछानेजीसँग एमाले काङ्ग्रेस भिड्नु अथवा बालेन्द्र शाहसँग भिड्नु भने चाहिँ बचकानापन हो है।
र देखिन्न र भिडिरहेको।
पोलिटिकल डेमोक्रेसी ब्याक स्लाइडिङ भनेको यस्तैबाट हुने हो कि है। किनभने आइडियोलोजी गुमाउँदै गइसकेपछि आफ्नो आइडियोलोजिकल स्ट्रेन्थ धरातल खुम्चिँदै गएपछि मान्छेहरू सानो सानो कुरामा निखोज्दै जाने हुन्छ, घर झगडा जस्तो होइन। उसले आफ्नै आफ्नै बेस हुन्छ नि, राजनीतिक बेस हुन्छ नि, त्यो गुमाउँदै जान्छ। यो अवस्था आउँदाखेरि के हुन्छ भन्दा हेर्नुहोस्, ऊ के अरे लामिछानेजीको पार्टी पनि कुनै आइडियोलोजिकल बेस्ड पार्टी होइन, देखिएको छैन। न समाजवाद हो कि साम्यवाद हो कि लोकतान्त्रिक समाजवाद हो कि के हो भनेको छैन, मलाई थाहा छैन अहिलेसम्म होइन। तर उसले त समाजवाद भन्छ, काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद भन्छ एटलिस्ट। तर यता बालेन्द्र शाहको त पार्टी नै आएको छैन होइन। उहाँको चाहिँ पपुल्यारिटी लोकल युथहरूमा गेन भएर अवस्थामा उहाँको सोचाइ भोलि पार्टीको उसमा जाने कि भन्ने जस्तो देखिन्छ होइन। यो हुनु भनेको के भने प्रसव वेदना हुन्छ नि यहाँ, यो दुईवटा पुराना पार्टीहरूबाट दिक्क वाक्क भइसकेका मान्छेहरू तिनीहरू चाहिँ अल्टरनेटिभ पोलिटिकल पार्टिज खोजिरहेको अवस्था छ,
तर नयाँहरूको पनि खास जिम्मेवारी पाउँदा त यिनै पुरानाको भन्दा नयाँपन त केही पनि देखिया छैन।
देखिएन
बालेन्द्र शाहको कालो चस्मा र लामो कपालको जतिसुकै चर्चा गरे पनि उनले खर्च गर्न, विकास बजेट खर्च गर्न सकेको खास देखिन्न, परिणाम निकाल्न सकेको खास देखिन्न। काठमाडौँ उपत्यका भनेको त, काठमाडौँ भनेको त एउटा हेरिटेज प्लेस हो।
हो।
त्यसैले यसमा त पुरातात्विक सम्पदाहरूको संरक्षण गर्नुपर्छ, मौलिक वास्तुकलाहरूको संरक्षण गर्नुपर्छ, पुराना इँटाहरूको संरक्षण गर्नुपर्छ भनेर चुनावमा भोट माग्न जाने। अहिले भारतबाट ल्याएको ग्रेनाइट दरबार मार्गमा बिछ्याइरहने भनेको प्रचण्डले जे गरे बालेनले त्यही गर्दैछन्, प्रचण्डले जे भने, ओलीले जे भने, पुष्पकमलले जे भने, देउवाले जे भने, आज पनि रवि र बालेनले त त्यही नै गरिरहेका छन् भने नेपालमा नयाँ भनेको चाहिँ खास के रहेछ?
यसो तपाईँले कसरी हेर्नुभएको छ नेपालको पोलिटिक्स छ नि, यो पपुलिजमबाट कि धेरै सञ्चालन हुन थालेको छ अहिले। हुन त कि लोकले चाहिँ अहिले संसारभरि नै त्यही छ होइन।
लोकरेज्याइ।
अब डोनाल्ड ट्रम्पको पनि राइटिस्ट पपुल्यारिजम भन्छ होइन, उहाँको पनि त्यस्तै छ। हाम्रो यहाँ पनि दुईवटा ठुलो राजनीतिक दलहरूबाट पोलिटिकल आइडियोलोजिकल बेस्ड राजनीतिक दलबाट दिक्क भएको अवस्थामा अल्टरनेटिभ्स पार्टीहरू खोजिरहेको अवस्थामा हेर्नुहोस्, नेपालको बहुसङ्ख्यक 40% युथ्सहरू छ हो क्या। त्यो युथले जता भोट हाल्छ त्यसले जित्छ। अहिले युथ्सहरू चाहिँ यो मुक्ति चाहिरहेको छ पुरानो दलहरूबाट, त्यसकारण यो दुईवटा युथहरूको पार्टी जुन छ दुईवटा, त्यसले चाहिँ केही चेन्ज दिन्छ कि भन्ने एउटा सानो अपेक्षा हो। तर त्यो पार्टिजहरूसँग पनि पोलिटिकल आइडियोलोजी बेस छैन होइन। तर यहाँ पोलिटिकल इकोनोमिक्स पढ्नेहरूले चाहिँ पोलिटिकल आइडियोलोजी नभइकन, फिलोसफी नभइकन चाहिँ पोलिटिक्स अगाडि बढ्दैन। हेर्नुहोस्, it's a fact है। अब यसरी चुनाव जितेर त आउला होइन, तर कुनै एउटा आइडियोलोजिकल गाइडेन्स नभइकन फेरि हामी अल्मलिन्छौँ। त्यस कारण एउटा म्याच्युरिटी भएको म्याच्योर्ड पोलिटिकल पार्टीको त आवश्यकता छ नेपालमा होइन।
अनि नेपालमा त्यो पार्टी पोलिटिकल्ली मच्योर्ड चाहिँ कसरी हुँदो रहेछ?
त्यो कसरी आउँछ त अब त्यो भन्न सक्दिनँ।
जस्तो नेपाली काङ्ग्रेस त्यो प्रजा परिषदबाट नेपाली काङ्ग्रेस हुँदै यहाँ आइपुग्दाको सन्दर्भसम्म टोटल विभिन्न समयमा उसले सत्ताको नेतृत्व गरेको, प्रधानमन्त्री मात्रै भएको, नेपाली कङ्ग्रेसले फलानु व्यक्ति चाहिँ संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाइ पाऊँ भनेको व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा बसेको समयावधिलाई गन्यो मात्रै भने पनि 25.5 वर्ष यो देशको प्रधानमन्त्री नेपाली कङ्ग्रेसले चलाइसक्यो।
सक्यो।
कम्युनिस्टले 15 वर्षभन्दा बढी चलाइसके। यिनीहरूमा अझै पनि मच्योरिटी आउन्न भने चाहिँ अझै कति हजार वर्ष चाहिँ यिनीहरूले शासन गरे पछाडि चाहिँ यिनीहरूमा मच्योरिटी आउँछ त?
म तपाईँलाई दुईवटा पोइन्ट भन्छु है यहाँ।
तपाईँले काङ्ग्रेसलाई नै भन्नुभयो हुनाले र एमालेलाई भन्नुभयो हुनाले दुइटै आधा आधा सञ्चालन गरेका छन्। यो लामो हिस्ट्रीमा पञ्चायतको 30 वर्षको कालखण्डभन्दा पनि धेरै ठुलो खाइसक्यो होइन।
त्यसलाई बिर्सिदिउँ।
अब म तपाईँलाई के भनौँ भने अब नेपाली काङ्ग्रेसकैबाट उठान गरौँ न, अथवा दुइटै ठुलो मेजर पार्टिजहरूलाई अब हेरौँ छैन, मेजर पार्टिजहरूलाई नै भनौँ भनेदेखि सबभन्दा ठुलो डिसएडभान्टेज भनेको यो म्याचुरिटी अथवा काम गर्न सक्नुको चाहिँ इन्टरनल डेमोक्रेसी पार्टीभित्रको।
आजको दिनमा यो र त्यो भन्नुपर्ने नै छैन नि।
तपाईँ हेर्नुहोस् दुइटै यो कसरी काम गर्छ म भनिदिन्छु तपाईँलाई। काङ्ग्रेस हेर्नुहोस्, एमाले हेर्नुहोस्, इन्टरनल पार्टीभित्रको इन्टरनल डेमोक्रेसी नै
भीम रावल भइन्छ,
छैन। भीम रावल भइन्छ होइन, अथवा अर्को कुनै भइन्छ, त्यसमा खुमबहादुर खड्का भइन्छ।
उता खुमबहादुर खड्का भइन्छ।
जबसम्म पार्टीभित्र इन्टरनल डेमोक्रेसी हुँदैन, पार्टीले नै एभ्री 5 इयर्स अथवा उनीहरू कन्भेन्सनमा नयाँ लिडर चुज गरेर आउँदैन, तबसम्म यो मुलुक यस्तै हुन्छ।
अब के गर्ने त? राणाबाट पनि भएन, राजाबाट पनि भएन। अझ दीपक गेवालीको भाषामा भन्ने हो भने त पञ्चायतलाई पनि महेन्द्र पञ्चायतबाट पनि भएन, वीरेन्द्र पञ्चायतबाट पनि भएन, कुहिएको ऐश्वर्य पञ्चायतबाट पनि भएन, र काङ्ग्रेसबाट पनि भएन, एमालेबाट पनि भएन, माओवादीबाट पनि भएन, त्यस पछाडि अहिले जन्मेकाहरूबाट पनि भएन भने चाहिँ अब नेपाली जनताले गर्ने के हो त?
भएन।
सबैले आफैले आफैले नेता ठान्ने, आफ्नो देश आफैले बनाउने हो कि गर्ने के हो त?
दुईवटा पोइन्ट छ,
अब
दुईवटै छ। एउटा अल्टरनेटिभ पार्टीलाई चाहिँ एकपल्ट चान्स दिने, अल्टरनेटिभ पार्टी कुनैलाई कुनै हुनसक्छ।
को नेपालमा अल्टरनेटिभ पार्टी को हो त?
अब यहाँ छ अब 8-10 वटा 5-7 वटा त मेजर पार्टी नैहरू छ, कसैलाई एउटा ट्रस्ट गर जनताले, एउटा उपाय वे आउट होइन। अर्को वे आउट भने मुलुकमा अहिलेको परिस्थिति हेर्दाखेरि काङ्ग्रेस र एमाले नै हो है। उनीहरूले इन्टरनल डेमोक्रेसी एक्सर्साइज गर्यो भने युथ लिडरसिप आउँछ। हेर्नुहोस्, मैले अहिले कम्प्लिट गर्नु पाइनँ, तपाईँ अरू मुलुकहरूको डेमोक्रेटिक कन्ट्रिजहरूमा हेर्नुहोस्, एभ्री 5 इयर्स आफ्नो पोलिसी असफल भयो, गभर्मेन्ट ढल्यो भने ऊ पदमा बस्दैन कि ऊ लिडर त्यो पार्टीको लिडर हुँदैन, अर्कोलाई ल्याउँछ, अर्कोलाई लिडरसिप दिन्छ, अर्कोले सञ्चालन गर्छ कि भन्छ। यहाँ यदि त्यो सिस्टम आयो भने यिनीहरूले चलाउन सक्लान्, आउँदैन।
अब सर त्यो सिस्टम आफै आउन्न कि? तपाईँलाई म त्यसको परिदृश्य सुनाउँछु, सुन्नु न। नेपाली काङ्ग्रेसले जतिसुकै मास बेस पार्टी हुँ भनेर फुर्ती लडाए पनि उसको अवस्था कस्तो छ तपाईँले देखि नै सक्नु भएको छ।
देखाएको छु पऱ्यो।
एमालेको भन्नै परेन। अब यो देशको झन्डै 1 करोड जनसङ्ख्या बाहिर छ, विदेश करिब 70 लाख भनिन्छ।
1 करोड त छैन।
अब विदेशमा बस्नेलाई भोटिङ राइट्स छैन। नेपालमा मास बेस्ड पार्टी भनेको छैन कि voter based, party based, cadre based भनेको छ। यिनैको जो जसले नुन पानी खान्छन् तिनैले भोट हाल्न गइरहने अवस्था छ भने अब त्यो पार्टीबाट त्यो नेतालाई हटाउने कसले त भनी त कसैले पनि हटाउन नसक्ने अवस्था आयो। कोही मान्छे पहुँच र शक्ति उसँग छ भने जन्मेदेखि मर्ने बेलासम्म, आर्यघाट जाने बेलासम्म नेता ऊ बन्न सक्छ भने एउटा रणनीतिक रूपमा लखेटिएर युवा विदेशमा पुगेका छन्। यहाँ बस्ने तिनै पार्टीका कार्यकर्ता होइन, अब त दास बन्नुपर्ने अवस्था आइसक्यो, दास छन् भने अहिलेको यो परिस्थिति चिर्दिने चाहिँ कसले हो त?
त्यो आउँछ। हेर्नुहोस् कसरी आउँछ भने जहिले पनि एउटा कालखण्डमा सर्टेन क्रिटिकल मोमेन्टमा लिडरसिप इभल्भ भएर आउँछ, त्यो अहिलेसम्म देखिरहेको कुरो छ। सधैँभरि यो चाहिँ इमोर्टल होइन। नेपाली काङ्ग्रेस र एमाले भने चाहिँ नेपालको चाहिँ यो चाहिँ एकदमै अजम्बरी होइनन् है, त्यो सम्झाउनु भुल हुनेछ। त्यहीँभित्रबाट नै आउनु सक्छ, बाहिरबाट अर्को पनि आउनु सक्छ। एउटा युथ 30 वर्षको युथ आउन पनि सक्छ अथवा अर्को कुनै एउटा आउन पनि सक्छ। पिपुलले अति भएपछि चाहिँ खोज्छ, अल्टरनेटिभ खोज्छ र भोट हाल्छ र चाहिँ डेमोक्रेसीको विकल्प त हुन सक्दैन। हेर्नुहोस् होइन, अब डेमोक्रेसीलाई प्रोटेक्ट गर्ने अझ मोर डेमोक्रेटिक, अझ मोर इन्क्लुसिभ डेमोक्रेसीहरू ल्याउने चाहिँ त्यस्तो किसिमको आउन सक्ला, आउँछ भन्ने विश्वास राख्नुपर्छ।
तर तपाईँले डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो भनेर भन्नुहुन्छ, तर कतिपय ठाउँमा त संसारमा सधैँ त्यस्तो भइरहेको अवस्था त छैन नि।
एकदमै एकदमै
कतिपय देशमा राजा फर्केका घटनाहरू मैले तपाईँलाई फेरिस्त सुना सम्भवतः नपर्ला भनी सधैँ त नहुँदो रहेछ नि त।
होइन,
एउटा चाहिँ तपाईँको सिद्धान्त घोकेर मात्रै त नहुँदो रहेछ नि।
म एकदमै तपाईँले ठिक ठाउँमा ल्याएर भन्नुभयो होइन। अब मेरो मुखबाट भन्दा तपाईँ मुखबाट आएको मलाई ठिक लाग्यो। नेपालको अहिलेसम्मको 62-63को आन्दोलनदेखि राजालाई फालेदेखि अहिलेसम्म आएर हेर्दाखेरि नेपाली समाजको एउटा अभिन्न अङ्ग जस्तो चाहिँ राजा रहेछन् भन्ने कुरा देखिँदै आएको छ। राजा नभनौँ, राजतन्त्र भनौँ है, देखिँदै आएको अवस्था छ। किनभने छाडातन्त्र भर्सेस राजतन्त्रलाई छान्नुपर्ने अवस्था आयो यदि भने पिपुलले सायद अलिक कन्ट्रोल सिस्टम होइन, अथवा चाहिँ यसो भनौँ न होला, Custodian of Nepali culture and religion, custodian of Nepali civilization, custodian of Nepali sovereignty चाहिँ एउटा खोजिरहेको अवस्था छ। को हो नि कस्टोडियन है? अथवा राजतन्त्र भनौँ, श्रीपेज भनौँ, अहिलेको राजा नै हुनसक्छ। कन्सेन्सस बेस्ड यही पोलिटिकल पार्टिजहरूले छलफल गरेर छानेर कुनै अब राजा यही राजा नै हुन सक्छन् अथवा वीरेन्द्र सरकारको नातिनी पनि जिउँदै हुनुहुन्छ, उहाँलाई पनि ल्याएर राख्न सक्छन्, अथवा कोही एउटा सिम्बोलिक अब कोही किङलाई ल्याएर यही राजालाई पनि राख्न सक्छन् होइन। त्यसरी पनि हुनसक्छ है। तर राजतन्त्र भनेर चाहिँ त अब राजतन्त्रै हुन्छ फेरि होइन। त मेरो विचारमा चाहिँ वीरेन्द्र सरकारको छोरीलाई राख्यो भने चाहिँ पावर बेलायतको जस्तो हुन्छ, कहिले यो फ्यामिलीमा पावर जान्छ, कहिले अर्को फ्यामिलीमा पावर जान्छ, पावर जहिले पनि डिभाइडेड भइरहने हुनाले त्यो अथोरिटेरियन रुलमा चाहिँ नजाँदा र डेमोक्रेसी सस्टेन गर्न सक्छ कि भन्ने लाग्छ मलाई होइन। त्यस कारण अब हुनसक्छ पिपुलले
भनेको ज्ञानेन्द्रको छोरीलाई
होइन, वीरेन्द्र सरकारको छोरी छ नि त एउटा नातिनी, छोरी होइन नातिनी,
ए ओके नातिनी त्यो गयो भने एज अ त्यसले अहिलेको चाहिँ नेपालको यो अवस्थालाई चिर्न सक्छ भन्ने हो।
ए कस्टोडियन अब यो होइन एउटा त्यो सिम्बोलिक ल्याएर राख्ने एउटा डर त हुन्छ नि मान्छेलाई।
तर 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 नेपालमा हिजोको दिनमा अल्सर त त्यही राज संस्थामा भएको हो नि। आजको जुन तपाईँको म अलिकति कम्प्लिट गर्छु, आजको दिनमा यो विदेशी अनुदानको विकृत चिजको भण्डाफोर पो आज भएको हो, सुरुवात त त्यहीँ भएको हो।
हस् हस्,
धर्मान्तरणको आजको विकृत भण्डाफोर आज भएको, सुरुवात त त्यहीँबाटै भएको भने हिजोको दिनमा पनि खास गर्न सकेनन् भनेर त्यो असन्तुष्टिका साथ फालेको राजा फेरि आज लिएर के होला?
एकदम एकदम
अर्को कुरा भने आजको समस्या त गरिबी, अशिक्षा, बेइमानी, राजनीतिक ठगी नै मुख्य समस्या हो भने अहिले ढाका टोपी लागेको मान्छेलाई हटाएर चाहिँ श्रीपेच लागेको मान्छेलाई ल्याउँदैमा चाहिँ तपाईँ र मेरो भाग्य र भविष्य के बदलिने हो र सर?
एकदमै एकदमै। अब यो चाहिँ पोलिटिकल पार्टिजहरूले डिसिजन लिने हो होइन, यो डिबेट आवश्यक छ। अब यो मैले भनेर हुने भन्ने कुरा त होइन, तर अब अहिले समाजमा जुन तरिकाले आइरहेको छ नि, इभल्भ भइरहेछ नि, सिचुएसनहरू डेभलप भइरहेछ नि, त्यो हेर्दाखेरि चाहिँ समाजले चेन्ज खोजेको छ। चेन्ज कता त्यो चाहिँ डिसाइड गर्नुपर्छ यही पोलिटिकल पार्टीले अथवा चाहिँ अझ थुप्रैलाई चाहिँ राखेर गोलमेच बैठक गरेर हो कि है।
जस्तो यी राजनीतिक दलभन्दा पूर्व राजा चाहिँ ठिक हुन् भनेर भन्न सकिने अवस्था के स्वतन्त्र व्यक्तिले छ र भने?
अब म त त्यसो भन्दिनँ, राजतन्त्र भने त अधिनायकवादी नै हुन्छ प्रिन्सिपल्ली हेर्नुहोस्, र फेरि हामीले भोगेर पनि आएको हो। तर एज ए कस्टोडियन पिपुलले चाह्यो भने ल्याउन पनि सक्छ। विश्वमा त्यस्तो इक्जाम्पलहरू छ, धेरै ठाउँमा भएको छ, मैले स्टडी पनि गरेको छु त्यसमा होइन। ल्याउनै नसक्ने भन्ने त होइन, तर अब त्यो चाहिँ यही डेमोक्रेटिक सेटअपमै यो के का लागि यही डेमोक्रेटिक सेटअपमा बसेर पिपुल्स राइट होइन, जनताले आफ्नो चाहिँ अधिकारहरू सुरक्षित हुन्छ, लिबर्टी इन्जोय गर्नु पाउँछ भनेदेखि र अझ राम्रो अझ बेटर हुन्छ भनेदेखि त्यो पनि चाहिँ हुन सक्ला।
फर what भन्ने कुरा हुन्छ, के का लागि हुन्छ? म एउटा प्रसङ्गबाट कार्यक्रमलाई बिट मारेँ।
हजुर
यो भारतको प्रयागराजमा महाकुम्भ मेला लागिरहेको छ।
हजुर हजुर,
त्यो कुम्भ मेलामा कूटनैतिक समिट आयोजना गरिएको थियो र नेपालबाट कङ्ग्रेस सभापति जाने भन्ने कुरा थियो शेरबहादुर देउवा।
हो,
यद्यपि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नभेट्ने भन्ने कुरा करिब पक्का भइसके पछाडि उहाँको भारत भ्रमण भएन भनेर सुनिँदैछ।
भएन हो।
पछिल्लो समय ओली सरकारप्रति भारतीय सरकार अनुदार रहेको कुरा त तपाईँ र मैले होइन कि प्रधानमन्त्रीले आफ्नै मुखबाट कैयन पटक त्यो कुरा व्यक्त गरिरहनु भएको छ भने यो शेरबहादुर देउवाको भारतमा गर्ने भनिएको भ्रमण मुखमै पुगेर फिर्ता किन आयो?
एकदमै म होइन, मलाई तपाईँले यो कुरो सुरुमा पनि भन्नुभएको थियो होइन, र म यसमा अलि विशेष रूपमा कन्सियस पनि छु यो विषयमा। नेपालको म चाहिँ लुज अपर्च्युनिटी भन्छु, म यसलाई चाहिँ लस्ट अपर्च्युनिटी भन्छु। यो नेपालले डिप्लोमेटिक उसमा यो अवसर चाहिँ गुमाएको भन्न छु म, किनभने त्यो भुटानको राजा गएर पनि त्यहाँ स्नान गरेर आउनुभयो होइन, एउटा धार्मिक हो, सांस्कृतिक हो, तर त्यसको सिम्बोलिक महत्त्व हुन्थ्यो है। अब हुन गर्नु पर्थ्यो चाहिँ के भन्दा अब मलाई भारतमा निम्तो दिएन भनेर सरकारले घुर्की लगाउने होइन कि सरकारले नै प्रतिनिधि डिप्युटी प्राइम मिनिस्टर कसैलाई पठाएको भए हुन्थ्यो त्यहाँ चाहिँ स्नान गर्नु, सरकारले पठाएन। मेजर पोलिटिकल पार्टिजबाट यो अवसरमा त्यहाँ जान पाउने अवसर कसरी गुम्यो भन्दा एउटा हेर्नुहोस्, यो चाहिँ यो जसले आयोजना गरे हो त्यो इन्डिया फाउन्डेसनको एउटा पार्ट हो होइन। अब त्यहाँ जाँदाखेरि जे होस् युपीको चिफ मिनिस्टरलाई भेट हुन्थ्यो, एटलिस्ट उहाँसँग त भेट हुन्थ्यो। अनि माधव भन्ने हुनुहुन्छ त्यहाँको त्यो इन्डिया फाउन्डेसनको, योभन्दा अगाडि बिजेपीको उहाँ जेनरल सेक्रेटरी पनि हो, 14देखि 20सम्मको मोस्ट इन्फ्लुएन्सियल म्यान। उहाँले डिप्लोमेसी फरेन रिलेसन हेर्नुहुन्थ्यो त्यतिखेर, पोलिटिक्स र फरेन रिलेसन हेर्नुहुन्थ्यो होइन। उहाँसँग त भेट हुन्थ्यो अवश्य होइन। अरू लिडर्सहरू त्यहाँ धेरै मुलुकहरू अरू अरू मुलुकहरूबाट पनि आएको थियो, भेटघाट हुन्थ्यो र यो एउटा अपर्च्युनिटी थियो। त्यो चाहिँ डिप्लोमेटिक हिसाबले मेरो विचारमा लस भयो। सरकारले प्रतिनिधि पठाउनु पर्थ्यो, पठाएन, त्यो लस भयो। अब त्यहाँ उसँग भेट हुन सकेन, मोदी प्रधान इन्डियन पिएमसँग भेट नपाउनु भयो भनेर भिजिट क्यान्सल गर्नु मलाई चाहिँ मेरो विचारमा यो गल्ती हो कि जस्तो लाग्छ, यो कमजोरी भयो कि जस्तो लाग्छ, हामीले एउटा अवसर गुमायौँ कि जस्तो लाग्छ। त्यो नहुनुपर्ने थियो। यदि गएको भए के के हुन्थ्यो त? गएको भए के हुन्थ्यो भने नेपाल प्रोजेक्ट हुन्थ्यो, के केमा हुन्थ्यो त्यहाँ त। त्यहाँ हेर्नु net zero development, energy neutral सोसाइटीको विषयमा कुरा हुन्थ्यो, क्लाइमेट चेन्जको विषयमा कुरा हुन्थ्यो, अनि सस्टेनेबल डेभलपमेन्ट गोलको विषयमा कुराहरू हुन्थ्यो, धेरै विषयमा कुरा हुन्थ्यो र त्यहाँ उनीहरूले सस्टेनेबल प्रोजेक्टहरू ल्याउने भन्ने कुरा हुन्थ्यो, टुरिज्मको कुरा हुन्थ्यो, नेपाललाई लिङ्क गर्न पाइन्थ्यो कि धार्मिक टुरिस्टको लागि। त्यो एउटा उहाँसँग जाँदा उहाँ गएको भए उहाँसँग अरू विज्ञ व्यक्तिहरू पनि जानुहुन्थ्यो र चाहिँ केही न केही हिसाबमा मेरो विचारमा यसले नेपालले लाभ लिन सक्थ्यो होला, त्यो लाभबाट हामी वञ्चित भयौँ।
हुन्छ, थप श्रृङ्खलामा हामी थप विषयमा संवाद गर्नेछौँ। आज सहभागी हुनुभयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद तपाईँलाई।
नमस्कार, धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।